हुँदैन नि।
आम्मा, वर्ल्ड कप देखाउनुको लागि मेरो दाइको डटफट पानीमा भिजी भिजी।
अनि त्यो नरिवलको डोरी छैन, नरिवलको डोरी, त्यसले त्यो माथि त्यो बोजूको उयसबाट तान्ने होइन टक्क यसरी, अनि पानी पऱ्यो भने पनि हामीलाई सेफ हुन्छ होइन। ओभर ठुलो छ।
हो, लु लगा नि त। भाइहरू चाहिन्छ?
होइन, त्यहाँ मैले बोलाइरहेको छु गोर्खाहरूलाई।
ल ल ल ल।
ल अहिले चाहिँ अब गेमको लागि प्रोजेक्टर जोडिने काम हुँदैछ है।
स्पिकर ल्याउ न भनेको।
अर्जेन्टिना।
अँ, जोड्दैछ यहाँ, म स्टिभ आइसक्यो।
मेसीले जित्छ कि अरू कसले? मेसीले कि अरू को को म्याच हुन आँटेको हो?
रिमोट कहाँ छ हौ? बाइक बाइक यताबाट छिर्नु देऊ न। रिमोट कहाँ छ हौ? रिमोट यहाँ छ, खोइदिएछ भाइ। उयो प्लास्टिक यता छोपिदेऊ न त्यसलाई। पानी रहेछ त्यही। माथिबाट छोपिदेऊ न।
ल है ल है ल है, स्पिकर पनि आयो
के रे?
यो त किन पावर आएन हौ यहाँ त यार?
JBL।
माथि मारेको हो नि त।
अनै छ त अहिले त।
त्यो अन हो र?
अँ, यो अन हो नि।
ल राइट है, दाले लगभग मिलाइसक्नु लाग्नुभयो।
दुइटा हटाएर क्या दाइले, दुइटा हटाएर।
दर्शक महानुभावहरू यति हुनुहुन्छ है, अहिले भइहाल्छ।
भइहाल्यो। अहिले म सोधिदिएँ हौ, ट्याक्क आउँछ क्या स्क्रिनमा। तिमीहरूको खुब आत्मा हाँसिरहेछ होइन?
होइन, त्यस्तो त
हड्डी हड्डी हाँसिरहेछ होइन?
खेल्नु त्यस्तो खेल्दा त अर्जेन्टिनाले के गर्नु भाइ? सपोर्ट थियो त अर्जेन्टिनालाई।
अब त्यही त हो त, कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ खेल होइन?
कोही नराम्रो। अब त्यत्रो फाइनल पुग्यो होइन, अलिक आश त थियो नि त अर्जेन्टिना फ्यानलाई पनि।
हामीलाई पनि हाँस थियो नि,
तर के गर्नु, अफसोस त्यस्तै भयो।
के गर्नु अफसोस, धेर पनि हालेन तर एक मात्रै हाल्यो, त्यो पनि थपेको टाइममा, त्यही पनि हार भनेको हार नै हो।
एक मात्रै हाल्यो, तर हार भनेको हार्यो, एक्सेप्ट गर्नुपर्छ।
अब बल्ल वर्ल्ड कप सक्यो भाइ, बल्ल वर्ल्ड कपको टन्टा मन्टा सक्यो।
अब हाम्रो त्यस्तै हो, 4 वर्षपछि हो।
अनि त्यही भएर चेल्सी।
तर हाम्रो एउटा कुरा चाहिँ बिर्सिनु भएछ नि तपाईँले, हाम्रो बाजे क्या।
के चाहिँ ए बाजी 5-5 हजारको?
अँ।
अम्बो, तिम्रो हाम्रो सम्बन्ध 5-5 हजारको हो भाइ। भाइ सम्बन्ध ठुलो कि पैसा ठुलो भन त?
सम्बन्ध ठुलो नि होइन, अब त्यो अब तपाईँले कस्तो सिरियसमा भन्नुभएको
अनि सिरियस थिइनँ नि, म मनमा नै हाँसिरहेको थिएँ जहिले अस्ति अहिले तिम्रो हड्डी हाँसिरहेको छ नि त्यसरी हाँसिरहेको थिएँ म।
ठिकै छ।
गुड मर्निङ है सबैजनालाई। पानी पर्दैछ, छाता पनि कहाँ छ कहाँ छ थाहा छैन। म चाहिँ ए यहाँ रहेछ त छाता, छाता ओढेर जाने। ए अवस्था के हुनु यहाँ, फेरि चाहिन्छ घरमा। काकी गाउँको थुक्पा खानु। मेरो भतिजले मलाई ए हान्दै ल है, आफ्नै काकालाई हान्दै ल।
गाह्रो कहाँ हान्नु होइन, विराटनगरसम्म पुऱ्याइदिनु।
भतिजले मलाई लाँदैछ है घुमाउनु यहाँनिर गाडीमा चढाएर। ए हो, जाउँ न विराटनगरसम्म। कुकुर चाहिँ नहान्देऊ है।
कहाँ हान्नु, कताबाट घुमाउने हौ टर्निङ चाहिँ?
है अँ टर्निङ अब यस्तो तल जानुपर्छ।
तल जाउँ न।
हामी चाहिँ आज जाँदैछौँ काठमाडौँतर्फ, एक दुईवटा काम छ है। Cabin crew prepare for take off. ल हामी एयरपोर्टमा ल्यान्ड भएर अब चाहिँ रुमतर्फ जाँदैछौँ। मनु र म मात्रै छौँ, केटाहरू चाहिँ बाँकी केटाहरू चाहिँ अब हामीलाई थाहा भएन, तर केटाहरूले चाहिँ 5 बजे फर्केर आउने अरे, केटाहरूले सिफ्ट गरेको रहेछ है। अनि सबैजनाले चाहिँ जे होस् अर्जेन्टिना हारेको भ्लग कता छ भनेर सोध्नु हुँदैछ। तर त्यो चाहिँ के भयो भने हामीले प्रोजेक्टरमा गाउँमा अब यसो सबैजना बसेर, बुढापाकाहरू पनि हुनुहुन्थ्यो, अनि सबैजनाको लागि भनेर प्रोजेक्टर चाहिँ किनेर प्रोजेक्टरमा देखाएको थिएँ नि त, एन्ड्रोइडवाला प्रोजेक्टर हो। अनि त्यो प्रोजेक्टरमा चाहिँ के भयो भने घरको वाइफाईले भेटेन क्या, अनि त्यही भएर हटस्पटबाट देखाउनु पर्ने भयो। अनि त्यही हटस्पटबाट मैले हटस्पट मोबाइलबाट दिएर अनि त्यो प्रोजेक्टरमा वाइफाई कनेक्ट गरेर डिजिटल एप्लिकेसन डाउनलोड गरेर मेरो अकाउन्ट हालेर चाहिँ त्यसरी देखाएको। त्यही भएर मैले भिडियो क्लिपहरू पनि लिनु पाइनँ। निनाले अलिअलि लिएको होला, अब त्यहीँनिर आउँछ, त्यहीँनिर हेर्नु होला सबैजनाले है। जे होस् अर्जेन्टिना फाइनल पुगेर फाइनल चरणमै एउटै एटेम्पमा हानिकन आउट भयो होइन। At least they made it to final. अनि कङ्ग्रेचुलेसन्स टु टिम स्पेन है। स्पेनले पनि दोस्रो तारा ल्याउनु एकदमै सफल भएको छ। अब जसको चाहिँ तारै छैन उहाँहरूले चाहिँ तारा ल्याउनुमा अलिकति बल गर्नु होला अर्को वर्षको लागि पनि। अर्को after 4 years all the best भन्न चाहन्छु बाँकी सम्पूर्ण टिमलाई है। चाँडोभन्दा चाँडो हाम्रो नेपाललाई पनि देख्न पाऊँ त्यही ठाउँमा। टेक केयर गाइज है, माया छ सबैजना। तर आज चाहिँ अचम्मै भयो, काठमाडौँ अलिक गर्मी रहेछ यार, धरानभन्दा वाइल्ड गर्मी रहेछ यार काठमाडौँ। छक्कै पर्नु भयो त यो त। धरानबाट हल्का चिसो चिसो थियो र ज्याकेट लगाएर निक्लेको, यहाँ आउँदाखेरि त उडुङ पो भयो त यार। यस्तो गर्मीमा ज्याकेट लगाएर हिँड्ने टाइप्सको है। यस गाडीमा एसी बालेर जाँदैछौँ यहाँ दाजुसँग, मन्नु र म छौँ पछाडि, मन्नु छ। जस एसीको फाल्टो चार्ज लाग्छ अरे दाइलाई, अब त्यो पनि अब व्यवस्था गर्ने बेला भयो, अब के गर्नु, ठाउँ अनुसारको नियम हो होइन, ठिकै छ। एभ्रीबाडी, काठमाडौँमा यस्तै छ रेनी सिजन।
ल ल, कति बेला अब सुतिहाल्ने होला होइन?
अब म चाहिँ बल्ल बल्ल वर्ल्ड कपको फिभर सक्यो, बल्ल दामी भयो, अनि चाहिँ म जाँदैछु साना गिटार्सतिर।
ल, एउटा सानो काम सघाएर आउँछु ल।
अब फेरि म्युजिकल माहौल हुन्छ यार, 4 वर्षसम्म म्युजिकल माहौल हुन्छ, अनि त्यसपछि फेरि वर्ल्ड कप सेसन आउँछ, त्यस्तै भइरहेको छ।
अनि हाम्रो चाहिँ एउटा एक दुईवटा सल्लाह छ ल। तर बाबुको टु कलर देख्नु भयो।
अब चाहिँ म जाँदैछु साना गिटारतिर, त्यहाँनिर मेरो गिटार मैले सर्भिस गर्नु दिएको थिएँ, अब त्यो गिटार बनि पनि सक्यो, दाइले बोलाउनु भएको छ, म लिनु जाँदैछु।
ल ल ल ल, होस्। ल ल ल ल।
नयाँ नयाँ के के बनिएछ त्यो पनि हेरौँ होला है सबैजना। ए गाइज, हामी चाहिँ आइसकेको छौँ साना गिटार्समा। यहाँ हुनुहुन्छ हाम्रो अपूर्वजी, अपूर्व राईमाजी हुनुहुन्छ उहाँ चाहिँ, राई नै हो भोजपुरतिर।
अपूर्वजी जी पनि राई नै हो, पूर्वको आधी राई आधी माझी।
अनि 1 2 3 यहाँ के दिन देखाउनु आँट्नुभयो दाइले? 1 2 3 गो।
ल
अरे रे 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 रे, को यो सेक्सी मान्छे, यो सेक्सी जिउ कसको हो?
हात पारौँ खै देऊ। ल यसरी हो के सिधा हो कि यस्तो हो?
यसरी नै हो नि त, यस्तो खोइ दुईवटा छ है फेरि त्यहाँनिर, कुन दिनुहुन्छ?
ए एउटै हो, जुन पनि लागिहाल्छ। ठिक छ नि अब जोड्ने हो।
यो त ठिक छ नि त। के छ हौ नयाँहरू चाहिँ?
नयाँसम्म देखाउँछु सबै प्यालेटहरू।
ए अब यहाँनिर भइहाल्छ, अब यहाँ के जान्छ
कोहीले लाने हो है मलाई भन्नु।
भइहाल्छ त्यो पनि।
अहिले खतरा मैले लो तिम्रो त्यो रिलिफ वेदर चेन्ज भएपछि रिलिफ चेन्ज हुन्छ क्या।
त्यो फेरि दुईवटा बोक्ने खालको झोला छ यहाँ चाहिँ होइन।
अनि
अब यो कस्तो सेक्सी हो यो त।
है यो पनि राम्रो छ, यो आज भर्खर लिएर आएको
यो अस्ति मैले लगेको जस्तै गिटार होइन त?
होइन,
ए मैले त हुचिल पो लगेको त।
होलसेल लिएर गएको थिएँ।
कलर कस्तो दामी फिनिसिङ निक्लेछ, म्याट टाइप्सको।
ठ्याक्क आज यो निकाल्छु भनेको बिहान पिआरएसको पोस्ट हेरेँ, पिआरएस सेम यही कलर सेम यही पिकअपमा गिटार रहेछ कि फेरि।
खै त पिआरएसको ए हो, कस्तो राम्रो रहेछ हौ। सजिलो त अलिकति टोक्यो, कस्तो दामी हो।
हुन्छ
यसको के छ यसको विशेषता चाहिँ दाइ?
यो हाम्रो सबभन्दा सस्तो गिटार हो,
सबभन्दा सस्तो कति यो?
80,000।
80,000। केटा हो 80,000 ए 80,000, 80,000मा है यो।
तर प्राइसमा नजाउँ होइन, यसमा यो ब्रिजहरू नि सबै हाई क्वालिटी गरेको।
होइन क्वालिटीहरू यो कुन हो त है?
यो RP24 नै हो,
ए RP24 नै हो। RP24 पनि आयो यसमै। बडी
बडी महगनी, बडी महगनी नेक,
महगनी टप
टप छैन यसमा, बडी एन्ड नेक मात्रै हो, टप हालेको छैन।
त्यही काठकै हो। ए बडीमै फिनिस हानिदिएको, बडीमै फिनिस चाहिँ दुःख पनि भएन
यो पनि त्यस्तै हो, बडी मात्रै हो नि त, टप छैन।
यो।
टप ऊ त्यस्तो हुनुपर्छ नि त, टप भने यस्तो यस्तो हुनुपर्छ होइन।
ल एम्प खोलिदिउँ नि त होइन, ट्याक्क लगाएर।
गेन अलिक ठिक्ककै राख्नु न, अलिकति बढाउनु त गेन।
बेस बनाउनु पऱ्यो। तिमीलाई बेस देखाउँछु भने बेस गइसक्यो हङकङ।
म तपाईँ चाहिँ अर्को ए गइसक्यो।
तर मलाई सेप पठाउन। पङ्खा नि खोल्नु है, गर्मी भयो है। त्यसो
त्यो धेरै स्मुथ छ
प्लेट गिटारहरू अलि अब
दाम पनि स्मुथ छ नि त यसको फेरि, त्यो अनुसारले। ठिक छ, अहिले त आएन
भनेपछि यो खस्रो रहेछ।
तर त्यस्तो च्यारचार थिएन।
थिएन, मेरो वायरलेसमा हो कि क्या हो त्यो समस्या चाहिँ
होइन, मैले फुल गेनमा हालेर बजाउँदा पनि आएको थिएन क्या।
हो।
तर मैले सफा त गर्दैछु है।
यो झन् कतिवटा वेदरमा जाने हो
त्यो रिलिफ
है,
इन्टरनेसनहरू पनि यताउता भएको थियो, मैले मिलाएको थिएन।
हो र मिलाइदिनु भयो।
यो चाहिँ लोएस्ट पोसिबल एक्सनमा छ अहिले। हिजो चितवनबाट एकजना कस्टमर आउनु भएको थियो क्या, अनि यो केस देख्यो, अनि ठ्याक्कै यो देख्यो, अनि यो गिटार हेरौँ न दाइ भन्यो। अनि एकछिन ठ्याक्क खोल्यो, चितवनमा नि यही ल्याएको त भने भन्दै थियो।
हो हान्दाखेरि क्या चिप्लिने क्या, जोसमा हान्दाखेरि क्या तार बिग्रियो कि जस्तै। अब यो सुन्नु, यो कर्ड सुन्नु न, होइन
हो,
डार्क बनाउनु।
चिङ्गारी कोही भड्के टाइपको रहेछ नि त।
अब यस्तै यस्तै मात्रै निकालिदिनु पर्ला जस्तो छ यो गिटार पनि।
गिटारमा बेस बजाइरहेको छ, अब के गर्नु त है।
होइन, मजा आउँछ नि त यस्तो स्ल्याब हान्नु पनि क्या।
दाइ त्यो बेस गिटारको नाम चाहिँ के राख्नुभयो तपाईँले हङकङ पठाएको बेसको?
खुम्बिला नै राखेको थियो, खुम्बिला
खुम्बिला।
खुम्बिला?
हिमालको नाम निराकार दाइले राखेको नाम। अब त्यसलाई फेन्डर जस्तै बज्ने बनाइदेऊ भन्नुभएको थियो, अब त्यो म प्रयास गर्दैछु। कतिवटा सो छ उता?
छवटा छवटा छेउछ, छवटा छिटो।
ल यो यसलाई उ गर न त, टाकटुक गर, अनि म तिम्रो सामान झिकिदिन्छु।
त्यस्तो लिएर चाहिँ हाल्नु मलाई पनि हाल्नु मन लागिरहेछ कि अर्कै टाइपको बनाउने भनेर होइन।
हुन्छ, तिमी सोच, फ्रेटमा जे पनि गर्नु मिल्छ। हेर यहाँ हामीले अब यहाँ युनिभर्स होइन, यहाँ सबै एलियन त राखेको छ, हेर न स्पेससिप राखेको छ होइन, जे पनि राख्नु मिल्छ यहाँ फ्रेटमा।
अन्त सरले आफ्नै गिटारको गर्दैछ अहिले,
तर मेन कुरा भने गिटार तिमीलाई हो, तिम्रो ब्रेनमा भएको दिमागमा भएको दिमाग के अरे बेस होइन, र हामीले बनाउँदाखेरिको बेस
कम्फर्टेबल हुनु पऱ्यो। ल यहाँ चाहिँ साहनाको नयाँ केस रहेछ यो, लास्ट दह्रो छ है।
यो नयाँ केस हो यो।
अँ नयाँ केस भर्खर भर्खर आएको होला कि अगाडि नै आएको, तर मैले चाहिँ अब बल्ल बल्ल थाहा पाएको, किनभने मसँग हल्का लुकाएर राखेको होला दाइले।
छैन लुकाएको।
गिटारै गिटार छ स्टक अहिले चाहिँ। अब साना गिटार महँगो भएन, महँगो त नेपाल मेड सबै गिटार महँगो नै हुन्छ कि, तर अहिले चाहिँ दाइले चाहिँ सबैको बजेटले भ्याउने त्यही तरिकाले चाहिँ सबै जस्तै मैले बजाएको बाजको 3,80,000 थियो भने त्यही बाज अहिले 80,000को मात्रै बनाउनु भएको छ है दाइ। त्यही बाज अहिले 80,000को मात्रै बनाउनु भयो, 80,000को मात्रै बनाउनु भएको छ।
80देखि सुरु हुन्छ। पिकअप सेम हुन्छ, अलिकति हार्डवेयर मात्रै हो, अमेरिकामा बनेको हार्डवेयर अब कोरियामा बनेको हार्डवेयर मात्रै फरक हो। तर एउटै फ्याक्ट्रीमा एउटै काठ, एउटै हात, सबै एउटै मेसिन होइन।
तर बज्नु चाहिँ राम्रै बज्दो रहेछ। अब त्यो चाहिँ मैले अब उयो भएर भनेको होइन, जे होस् मेरो दाइ भनेर भनेको होइन, तर राम्रै बज्छ।
हामीले क्वालिटीमा कम्प्रोमाइज गरेको छैन। अब फरक किन सस्तो महँगो भने अब महँगो गिटार कस्टमाइजेबल हुन्छ होइन, अब यो कस्टमाइजेबल हुँदैन, स्टकमा जे आयो त्यही हो।
अनि अर्को गिटार म चाहिँ केटाहरूलाई किन नै भन्छु ल, 100 किन ल। यो गिटार है, सरप्राइज होइन, 1 2 3 गो। अब यही गिटार यत्तिकै क्वालिटीको, यत्तिको नै क्वालिटीको, यहाँनिर फेन्डर मात्रै भएको भए यो गिटारको चाहिँ 8 लाख पर्छ है केटा हो फेरि है। सेम क्वालिटी छ, 80,000मा मात्रै यो नयाँ हो फेरि।
यो नि 80,000।
कतिजनालाई त थाहा छैन होला यो कस्टम गिटारहरूको बारेमा, यो त कोरिएको छ त भनेर भन्छ ल, तर यो कस्टम हो, दाहरूले मोडल बनाउनु भएको यो।
फेन्डरको यो बल्दैन नि राति।
यो चाहिँ बल्छ, यिनीहरू चाहिँ राति राति बल्छ, मैना भनेर चिनिन्छ। यो चाहिँ स्ट्र्याट बडीमा छ होइन, दाहरूले भन्नुभयो
यो चाहिँ स्ट्र्याट र सिल्भर स्काईको मिक्स हो क्या।
स्ट्र्याट र सिल्भर स्काई।
पिआरए सिल्भर स्काईको स्ट्र्याटकोमा अब अर्को हुन्छ हेड स्टक होइन।
लभली छ है केटा, यो चाहिँ म किनै भन्छु है केटाहरूलाई, दामी बज्दो रहेछ। अनि यहाँ चाहिँ के फाइदाजनक कुरा छ भने गिटार किन्दा ब्याग पनि दिनुहुन्छ क्या दाइले, यस्तो यस्तो खालको दह्रो छ फेरि यो ब्याग। ए टेबलै हल्लिने गरेर नकिन के भयो।
होइन, ऊ छ नि त, यसको ड्रप टेस्ट भिडियो पनि छ नि युट्युबमा।
ए ड्रप टेस्ट, गिटारसँगै ड्रप हानिदिएको।
छ त, हेरेको छैन तिमीले?
ड्रप टेस्ट मैले हेरेको छुइनँ। दह्रो चाहिँ दह्रो हुन्छ होला, तर केटा ड्रप टेस्ट चाहिँ नहान्नु है तिमीहरू चाहिँ फेरि। ल ल दामी भएको छ यार केस पनि। यो गिटार चाहिँ किन है केटा, को कसले हो, एकदम इन्क्वायरी आइरहेको छ अरे। अब मेरोबाट आएको भने चाहिँ यहाँ फेरि दाइले ठेलिदिइहाल्छ। ड्रप टेस्ट भएको भिडियो पनि आयो क्या अब।
Test number 1, subject number 1,
यो कुन गिटार ड्रप गर्न आँटेको?
2 1 go.
10 बजी सक्यो बेटा।
अब अर्को साइडबाट।
दाइ हामी पनि जान्छौँ है दाइ, ढिलो भइसक्यो, चाँडोभन्दा चाँडो भेटौँ होला दाइ है।
ल ल ल
माया छ साना गिटार सबैजना, रक एन्ड रोल है।
ल सबजनालाई बाई बाई।
चल्थ्यौँ ल।
तर तैँले त्यही भन्नु पर्यो।
ल पुरानो जिन्दगीमा ब्याक भइसकेछ यार म है।
होइन हौ, यसलाई नसोध भनेको कुरा सोध।
अम्बो कत्रो दिएको छगुलाई मनुको छेउमा त यार।
यो कत्रो छ नि।
मनु त इत्रु क्या, यसरी गाड्दैन काटी यस्तै हानेर, रिस उठेन।
छैन नि। हो, खै मार्तले त ठुलो है।
मार्तल होइन, हातै मार्तल हो क्या।
थोर।
थोरको तर तिमीले चाहिँ उचाल्नै नसक्ने ट्याक्सको उचाल्ने चाहिँ मै आफूले आफूलाई हानेर गएको।
अँ ए अँ अँ तौल।
ल है, हामी चाहिँ आइसकेको छौँ हाम्रै आफ्नै होम टाउन धरानमा। ए धरान त आइसकेको छैनौँ, भर्खर ल्यान्ड भएको है। अनि विशाल दाई आउनुभएको थियो लिनुको लागि। अनि हामी अहिले चाहिँ जाँदैछौँ धरानतर्फ। धरानमा चाहिँ भारी वर्षा भएको थियो अरे है। अहिले त पानी परेको छैन होला, त्यहाँनिर वेदर पनि देख्न सकिन्छ है।
पर्खे ल्याउँदा नि हुने त।
ल
ए जाओस्, ए जाओस्।
सम्म
पाइरेट्स अफ क्यारेबियन हेरेछ?
कितने आदमी थियो अरे। तिमीलाई त म त्यो कालोवाला ल्याइदिनु भयो चस्मा, एकपट्टि मात्रै हुन्छ नि।
हाङ मैले कि म उयो गरेर आए पछाडि नि होइन, मेरो आइप्याडको यस्तो लक, अब फेस आइडी खोलिहाल्थ्यो नि त, यस्तो गर्छु खोलिँदै खुलिन्थेन। यसले त हुँदैन रहेछ क्या, दुइटै आँखा चाहिँदो रहेछ क्या।
हुँदैन नि।
म त
अनि लक थाहा छैन, पिनकोड?
थाहा छ नि, अनि यस्तो गरेर खोलेँ नि। गेस गर्नु कति टाइम लाग्यो होला अपरेसन गर्नु?
ए अपरेसन गर्नु यो त तिम्रो त धेरै टाइम लाग्दैन हो, 2-4 मिनट लाग्यो होला।
अम्बो, सिलाइदिएको छ हौ।
सिलाइदिएको भनेपछि 10 मिनट जस्तो लाग्यो होला।
अँ।
त्यो उयो के अरे, त्यो सुई हानिदिएपछि उयो दुखेन नि होइन?
ट्याक्कै हो फेरि।
केही थाहा पाइनँ, बाँधेरहरू गर्दै गरेछु खुट्टाहरू, पछि सिसी क्यामेरामा पो हेरेको। अम्बो।
बाँधेर गरिदिएको रहेछ।
अँ होइन, त्यो अब बडी मुभमेन्ट त हुन्छ नि त हात खुट्टा त होइन, अनि अब त्यो पुरै बेहोसै त हुँदैन, अनि त्यही भएर चल्छ ओर्छ भनेर चाहिँ त्यो बाँधिदिएको रहेछ होइन।
अँ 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 अँ
पछि मलाई चाहिँ थाहै छैन केही क्या, अनि फिलै भएन। अनि विशेषले बाँधिदियो हो भने बाँधिदियो है भने कि, अनि त्यस पछाडि होइन कहाँ बाँधिदिन्छ, केही गरेन, म यत्तिकै सुती मात्रै राखेँ भन्छु कि तपाईँले कस्तो नपत्याउनु भएको भनेर सिसी क्यामेरा हेरेको त म त खुट्टाहरू पनि बाँधिदिएको रहेछ, हातहरू पनि बाँधिदिएको रहेछ, कस्तो क्या अब
अँ। भोलि चाहिँ अलिअलि दुख्छ।
कस्तो भोलि अघि केही थिएन, अहिले चिरचिर भइरहेको छ।
अनि त्यो बिउजिँदाखेरि चाहिँ त्यस्तो चाचमा जस्तै भएन? बिउजिँदाखेरि चाहिँ चाचमा छु जस्तै भएन?
अह त्यस्तो त केही भएन, फर्स्ट टाइम हो। अम्बो यार कस्तो हुँदो रहेछ हौ।
हो हो, कस्तो यो कतिवटा हात हो?
भोलि ब्यान्डेज खोल्ने हो तर।
औँला त्यो?
दुइटा दुइटा
अँ, दुइटै आँखा त कमजोर छ नि, एउटाले मात्रै हो त बिचरा। अनि नि
तर टाइम चाहिँ गेस चाहिँ दामी हो क्या।
दुइटै एनिवे केही छैन, 3 दिनपछि त निकालिदिइहाल्छ त्यो।
होइन, भोलि नै निकाल्ने हो।
भोलि भोलि नै निकाल्ने।
अँ भोलि बिहानै फर्स्ट आवरमा।
त्यसपछि चस्माहरू लगाएर हिँड्नु क्या।
त्यो सेज दिनु न भनेको मैले।
अँ, म दिन्छु, म भोलि बिहान ल्याइदिन्छु ल।
अँ मलाई साँच्ची। अह होइन,
होइन, भोलि बिहान ल्याइदिन्छु म साँच्ची।
बिहान म फर्स्ट उता गएर अनि त्यही लगाएर आउने हो क्या। छैन क्या मेरो, साँच्ची जिस्केको होइन, घरमा भएको त थियो त, अहिले नै म लिएर जान्छु क्या। तपाईँको अरू सेट्सहरू छ त, चुप लगाएर यहाँ ल्याउनु न। अघि के भनेको थियो तपाईँले मेरो भ्लगमा, भरे जिम्मा दिन्छु ल भन्दै भनेको थियो।
अँ, जिम्मा दिन्छु भनेको थिएँ।
बोलीको पक्का हुनुपर्छ क्या, राईको छोरो हो।
म जस्तो बोलीको पक्का त यहाँ कोही छैन, तिमी पनि छैनौ, कोही छैन, तिमी पनि छैनौ। के हाँसो
आया यस्तो हो कि गाइज, म यहाँ के अरे हाङको चाहिँ केही भर नपर्दा हुन्छ। सपोज भोलि ल केटा हो, भोलि यस्तो जाउँ है, ल हाङमा थुक्पा खानु जानुपर्छ है भोलि भन्दा ल मात्र भने, तर अर्को दिमागले के सोच्ने, भर नपर्नु, आउनुहुन्न, हिजो भन्नुभएको थियो नि यसरी जाउँ भन्दा, ए बोलीको पक्का त यति पनि हुनुहुन्न, यति पनि हुनुहुन्न। कस्तो कुरा गर्नुभएको हो तपाईँ, मलाई सिकाउनुहुन्छ अझ, तिमी जति पनि छौ म त छु, म त छु।
तिमी? तिमी छौ? छैन,
के कुरामा चाहिँ पक्का भएन भन्नु न,
केही कुरामा पक्का छैनौ क्या तिमी, बुझेनौ?
के कुरामा चाहिँ इक्जाम्पल दिनु न त लु।
म इक्जाम्पल नदिने, तर केही कुरामा पक्का म इक्जाम्पल दिँदिनँ।
होइन इक्जाम्पल एउटा दिनु अनि चाहिँ म हो कि होइन भन्छु।
तिमी पनि प्रचण्ड टाइप्सको नगर।
बेसी अटेरी नहुनु न लु, भन्नु न मलाई।
चुप, मलाई थाहा छ तर म भन्दिनँ।
अहिले मलाई दुखिरहेको छ कि यस्तो झगडा गर्छु अहिले यहीँ। अनि
अहिले त उकाइदिएर अर्को अपरेसन गरिदिन्छु नि फेरि।
ल्या
ल्या नापिस तेरीमाले तेरीमाले। दाइ आइरहेछ, अब बस्नु पनि छैन।
होइन क्या, कस्तो कस्तो अब ऊ आफै एउटा के बोलीको भर छैन होइन, एउटा छैन होइन। म त जे भए पनि लु कहीँ जानु छ भने जान्छु जान्छु, जान्दिनँ जाँदिनँ, गर्नु सक्छु भने गर्नु सक्छु, गर्नु सक्दिनँ भने गर्दिनँ हो नि त। हाङ जस्तो छैन क्या म। त्यसलाई तर दुई जिब्रे भन्नु केही मिल्दैन, त्यस्तो हुनुहुन्न, जे हो त्यो भन्छु। तर पक्का चाहिँ बोलीको पक्का चाहिँ हुँदै हुनुहुन्न क्या। अब यहाँ सर्ट इक्जाम्पल, अघि दिउँसो क्याफेमा भेट्दा हाङ मलाई चस्मा दिनु ल, म भरे जिममा ल्याइदिन्छु ल, अनि हस् हुन्छ। अब त्यति त एटलिस्ट मेरो यस्तो भइरहेछ, यसमा त ल दिनुहुन्छ होला भने, अरू कुरामा भएको त म आश पनि गर्दिनँ होइन, तर यो त हुन्छ होला भनेको अब भोलि रे क्या, अब भोलि बिहान म कहाँ दिनु, भोलि बिहान आउँछ, भोलि बिहान पनि हुँदैन क्या। अनि अझ म पो अरे उल्टो दिन्छु भ्याक कि भ्याक। अनि
ए भ्याक्की भ्याक पनि हानिदिने, भ्याक्की भ्याक पनि दिने एक आँखाले।
नकराई नकरा
लाया बिचरा मेरो हाङमा त टेढी हुन्छ होला यो निकाल्नु।
नभन्नु न, टेढी त हुँदिन हौ।
भरि हेन्सी आइस जस्तै कुर्सीलाई लातीले हानिरहेको, कुर्सीलाई लाती हानिरहेको भिडियो चाहिँ देख्नु नपरोस् है फेरि।
आङ प्लिज
हेन्सी आइस जस्तै क्या गर्दै हाङमा पो अन्तिममा त टिकटकमा आइरह्यो।
कसम भनेको। अघि कि जिममा मैले के अरे म यताबाट आएँ नि त, अनि त्यस पछाडि हाङ जिम हानिराख्नु भएको हो भने अँ सिधै अपरेसन कहिले अरे कि, अनि गरिसकेँ भने कि ए तिमी त गुन्डा जस्तो, के मतलब छ अरू केही छैन क्या। एकैचोटि एम्बुलेन्स हो, तिमी त गुन्डा जस्तो एउटा लगाउ न एउटा त्यो आँखामा क्या अरे, दुखिरहेको पनि हाँसेको क्या अब। यस्तो त छ सर्कल कसम भनेको। ओ my God.
circle हाम्रो त सर्कल भन्दैन क्या, रेक्टेङ्गल भन्छ यसलाई। रेक्टेङ्गल हो यो हाम्रो। ओइ त्यो Maxi sexy चिपको भेनहरू सबै किनिदिएर के हो यता?
My God. अँ हौ, यसो बस माया मात्रै गर्छ।
ठिक्क मेक्सीको साइकलमा पनि आएको, यो मेक्सी पनि तिम्रै लागि हो सानो अरे।
अँ बस।
त्यतिकै भनिदिएको, त्यतिकै भनिदिएको। नराम्रो कुरा त फेरि पत्याइहाल्छ क्या फेरि, हुन्छ नि यहाँ जनताहरूले नराम्रो कुरा चाहिँ पत्याइहाल्छ, राम्रो कुरा चाहिँ केही पत्याउँदैन। जस्तै हाङमाले भनेको नराम्रो कुरा मेरो भर नपर्नु भन्छ, यो चाहिँ पत्याइहाल्छ क्या। भाइ आयुषलाई पनि लगेर है,
आयुष सर र मेरो त कहानी नै छुट्टै छ नि, होइन सर?
तिमी र म एउटै टाइप्सको हो, मिलनले मलाई भने जस्तै भाइ। तर ए ओए, अघि म्याक्सी किनिदिन्छु भनेको उसलाई नै हो कि क्या हो?
अरे
उसलाई नै हो कि म्याक्सी किनिदिन्छु। अब त्यहाँनिर साइकल नै थियो, एउटा चाहिँ उसलाई दियो, एउटा हाङमालाई दियो, एउटा चाहिँ मलाई पनि दियो।
साइकल भरे म्याक्सी म्याक्सी नै थियो क्या,
गर्मी छ घरमा बस्दा त के हुन्छ र, घरमा बस्दा म्याक्सी लगाइदियो बस्दिनु पऱ्यो।
लगाइदिने घरमा बस्दा।
तर मलाई चाहिँ हेलो किटी भएको है होला क्या, हेलो किटी टाइप्सको हुन्छ नि हल्का है। उसलाई चाहिँ के भएको हो, उसलाई चाहिँ पहेँलो क्या, बनाना types.
तर नि होइन, Once you start wearing maxi नि, तपाईँलाई यति कम्फोर्टेबल फिल हुन्छ, यति कम्फोर्टेबल फिल हुन्छ, हावा सरर दामी एसी, मकैबारी दराम दराम।
सरर मकैबारी दराम दराम। ला फेरि यसले ओइ चुरोट खानु छोड्यो भनेर हिजो त होइन,
मैले त भनेको छुइनँ तर छोड्नु चाहिँ पर्ने।
सानोको लागि छोड्छु भनेर होइन।
सानोले त धेरै चाहिँ नखाउ भन्छ, सानोको छाला।
ए सानोको छाला अरे, त्यहाँ चाहिँ म्याउ म्याउ हो, सुरुक सुरुक गर्दै बोलिरहेको देख्छु।
अबे लु भयो दा, यति गरिदिन्छु दा।
यहाँ चाहिँ बित्तिकै सानोको छाला अरे, टेन्सन भएर तेरो भाउजूलाई माया गर्छु र मात्रै एक ग्लास निगाड अरे, एक ग्लास निगाड अरे फ्यालिदिएको नि त, यसरी निगाड त घोप्टाइदिएको नि त। त्यो पनि खायो भने यसले मलाई फेरि यसले यो मातो भने मिलन मातो भने चाहिँ म टाइप टाप हो क्या।
होइन सरले माथि उब्रो गर्दो रहेछ साँच्चीकै, म 110 रहेछ।
अँ अँ
केटाहरू म अलिक खाने भनेको आयुष ब्रो, निना, खगेन, खगेन पनि हो।
म चाहिँ प्रोटिन खाँदैछु है।
खगेन त्यहाँ एक बोतलले माछा
होइन अलिकतिमै मात्छ तर खानु चाहिँ खान्छ नि त।
सुप टुसुक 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 खान्छ चिया जस्तो।
माथि पनि
आम्मामा आज त बाइसेप्सको हो यार।
यसरी गर्न भाइ,
अलिक साह्रो
त्यत्तिकै मात्रै, त्यत्तिकै न यत्तिकै अड्काइराख्नु।
ए देखेन, इम्प्रेस भएन।
ए मेरो चक्कर लाग्यो। हेलो
टुट परो गाइस, टुट परो आक्रमण। या सोते
फोटो कस्तो आउँदैछ पनि थाहा छैन क्या अब आज त मलाई।
दामी आएर, दामी आएर है।
दामी आएर छ।
आँखैमा सपना छ मुटुभरि चाहना।
हाङमा त टेढी हुन्छ होला यार यो उयो खोलिसकेपछि त।
नभन्नु न हौ त्यस्तो हाङ, नभन्नु है, त्यसको नाम नलिनु है।
पाडा पाडा भाइ खोइ यहाँ ल्याउ त तिम्रो टी सर्ट।
हाउडेको
यो ए भिजेछ यार।
त्यही त भनेको हो। त्यसले चाहिँ के पो 9:43 जस्तो लाग्यो होला क्या।
खै तिम्रो टी सर्ट खोइ, क्यामेरा खुसी
उयो ल्याउनु त एउटा चाइनिज,
बफेलो विङ्स, किमा नुडल्स अनि के राइस कुन मिठो हुन्छ त्यो?
एउटा चाइनिज ल्याउनु न।
देख्छ? यतिको नदेख्छ, देख्छ होला नि।
अन्धी हो म हाङ,
फेरि अन्धी होइन, दृष्टिविहीन भन्नुपर्छ है, अलि
बेसी बेसी मान्छे दानी नै यहाँ मेरो यहाँ
दृष्टिविहीन भन्नुपर्छ है, अलिकति व्याकरणहरू मिलाउँ है। ऊ मुख पनि देखेन झन्डै नाकमा हाली पठायो
कुन किमा
है।
कस्तो हुँदै थियो अनि माइन्ड फ्रेस हुन्छ नि त।
अब यत्तिको यो अवस्था लिएर होइन, यस्तो घायल भएर यत्तिको हामी समक्ष आउनु चाहिँ होइन।
अनि त्यही भएर तपाईँहरू समक्ष आएको होइन,
चुप लाग न भन्दैछु त, धेरै कस्तो थुतुना चलाइहाल्छ क्या, म बोल्दै छुइनँ म किन बिचमा बिचमा ए फेरि त्यही त मैले भन्नु खोजेको, उसको एनर्जी चाहिँ जहिले एउटै हुन्छ, जस्तो अवस्थामा भए पनि मैले भन्नु खोजेँ होइन।
योभन्दा अलिकति बेसी बोल्थेँ कि, तर यहाँ अलिकति भ्लगमा छ अनि हुनुपर्छ क्या।
त्यही छ हाङमाको, त्यही हो क्या खासियत।
मान्छेको कस्तो कस्तो सिचुएसन आउँछ।
अहिले यस्तो यस्तो मेरो भएको म सुतिरहेको हुन्थेँ।
तपाईँ त अब फाँक हो, तपाईँ त अब माइन्ड मेन्टली खुसी हुनुपर्छ क्या, जहाँ जस्तो सुकै भए पनि।
खगेन सर
सी हेर्नु न, कम्पनी हँसाएको छ, हाँसेको छ, बसेको छ।
जी जी माताजी, जी माताजी, सरल रेखा थापा र सम्बारा, रेखा थापा र सम्बारा।
एउटा उता त्यो 203 वाला त्यो देख्नुभयो खै कति मातावाला क्या, कस्तो सानो के के बोल्छ बोल्छ क्या।
माता, अहिलेको माता, अँ मैले
यो चाहिँ देवीले भन्नुभएको भन्छ कि।
रेखा थापा र सम्बारा हटिजा हटिजा हटिजा, मेरो हाङमाको आँखाबाट हटिजा, दुष्ट आत्माहरू मेरो हाङमाको आँखाबाट हटिजा। रेखा थापा र सम्बारा, सम्बारा करिश्मा मानन्धर। Part of joke guys, don't take it very negatively guys, because don't take it seriously.
Don't take it seriously.
It is just we are having fun, we are talking shit, we hear shit and we are talking shit. हल्का इङ्ग्लिस प्र्याक्टिस गर्दैछु क्या, युएसए जानु आँटेको नि त अब। So guys, welcome to the vlog, to the YouTube है। अब किनभने हाम्रो 26देखि 27को हाम्रो फ्लाइट छ होइन, भनेपछि हामी 25 ए 26मा उड्यौँ भने युएसए हामी 26मै पुग्छौँ, किनभने युएसए एक दिन ढिलो छ। नेपालको 26मा उड्यौँ भने युएसएको 26मा हामी पुग्छौँ। 27, 28, 29, 30, 31 भन्छ। आफ्टर 3 डेज चाहिँ हाम्रो सो हुन्छ ड्यालसमा, ड्यालस टेक्सासमा 31st of August, July, 31st of जुलाईमा चाहिँ हाम्रो ड्यालस टेक्सासमा सो हुन्छ।
डलास टेक्सिसको साउ बढी भो
सो तपाईँहरू त्यहाँ वरिपरिबाट कोही हुनुहुन्छ अनि लास्ट टाइम कतिजना छुट्नु भएको थियो, ओर्नु भएको थियो भने हुन त लकडाउनको सिजनले गर्दा धेरै कुराहरू ओभर स्याडो भएको छ, त्यही पनि हाम्रो नेपाली इभेन्टलाई माया गरिदिनु होला, नेपाली कलाकारहरूलाई माया गरिदिनु होला भन्दै सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई साइड साइडमा दुई तिनजना कुहिरे चेपेर आइदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। आउनुहोला, रमाइलो गर्नुपर्छ सबैजना। त्यहाँनिर एक दुईवटा डान्स पनि छ हाम्रो है, डान्स पनि सँगै गरौँला, फोटोसोटो खिचौँला, टिकटक सिकटक बनाउँला होइन, लाइभ साइभ बसौँला, के छ र, दुई दिनको जिन्दगी हो होइन, कहिले मरिन्छ होइन।
बाक्लै माया छ है। हाँसौ गाउँ नाचौ यही हो जिन्दगी, माया प्रीति साँचौ यही हो जिन्दगी।
हो, अब त बडी देखाउने मात्रै गर्नु मन लाग्छ मलाई त, डान्सहरू पनि कनाउँदा पनि यहाँ खुलिरहेको क्या,
आजकल त है चाया झऱ्यो।
हिउँ जस्तो झर होला है, देखेछ फेरि यो एउटा आँखाले क्या, यहीँको अचार देख्दैन होइन, चाया पो देख्नु अरे।
उयो हो त होइन, तपाईँको चाया क्या थियो कि अघि? होइन अघि क्या छ ड्यान्ड्रफै ड्यान्ड्रफ भइरहेको थियो पुरा, त्यो क्या क्रिसमस डे जस्तै पुरा भइरहेको थियो।
ओ लाग्यो ल, आमै ओभर भयो होला यो चाहिँ, फेरि क्रिसमस ट्री जस्तै हो भइरहेको छ अरे
ए लु अब क्रिसमस डेमा त्यो स्नो उयो क्या, अँ त्यही भइरहेको थियो तपाईँको यता यता पुरा।
स्नोफल जस्तो।
अहिले पनि छ होला, अहिले त पसिनाले भिजेर उयो भएछ।
अब सरस्वती पूजामा नुहाउने हो, त्यसपछि सफा हुन्छु म ल। सरस्वती पूजामा नुहाउने हो। B for V10,
before
B for vintage. के हुन्छ भ्यान्डेटा?
भ्यान्डा
के हो भ्यान्डेटा भनेको?
ला हेरेछ छैन?
अह, B for Virginia.
ल ल
I love Virginia.
Me too, I love Virginia. B for भुँडी। यहाँ को कोले के के खाँदैछ क्याच हानिहाल्नु है सबैजना है, को कोले के के खाँदैछ हेर्नु, सबैले क्याच हानिहाल्नु।
वेस्ट भर्जिनियामा
जोखमुनि चाहिँ खासमा के माल खानु गयो कि के गर्नु अरे?
माल चाहिँ लिन गएको।
माल खोइ के के आयो त?
यति मेरो त होइन, सेमाको पैसा चाहिँ यति लिएर आएको, मेरो होइन।
तर ओभर देखेको यार। तपाईँ स्कुटरमै गएको?
स्कुटरमा गएको।
तपाईँकै स्कुटर?
यहाँको कसले लग्यो भर्खरै?
है मेरो स्कुटर लगो भने त पड्किहाल्छ नि आधी बाटोमै, इटरी पुग्दै।
म तर क्या यति हात चाहिँ कालो, यति हात चाहिँ सेतो क्या।
त्यही त, यता त उयस लगाएको जस्तो क्या, त्यो जोन सिनाले लाउँदैन त्यति बेला त्यस्तै देखिरहेको छ।
अँ
मलाई
गिद्दी लागिरहेछ मलाई, म क्या रिस उठेको क्या धरान आएर यस्तो हेर्दा हेर्दा।
रमाइलो गरिदिनु न त, सक्दैन?
अनि त्यही रिसमा चाहिँ अब विन्ड सिटर किन्न जानु लागेको सनिबार, यही
लिन कान्छा
म त छुइनँ है, म त छुइनँ है, म त छुइनँ है त्यसमा।
रिसले।
Oh my days, that's fucking crazy. Ooh. Oh, John Abraham. Oh.
अस्ति
भाइ के छ हौ खगेन?
ठिकै छ
ए अब कपाल मिलाउँछ।
फुटसल कल गर्दैछु त।
कसलाई? बिबीलाई? ए ल ल ल ठिकै छ।
आँखाभित्र
आँखामा
अब भोलि पनि हाम्रो फुटसल छ। यो चाहिँ अब युएस जानुभन्दा अगाडि चाहिँ लास्ट फुटसल हुनेछ है।
हाम हुँदो रहेछ कि कपालभन्दा सानो
दामी खेलिदिनु पऱ्यो वार्मअप सर्मअप गरेर भोलि चाहिँ 4-5 गोल चाहिँ हाल्नु पऱ्यो। सबैजनाले 300-300 रुपियाँ चाहिँ लिएर आउँ है।
कहाँ आएकोलाई थाहा भयो है।
त्यही त क्या, हिजो पो देखेको त, अस्तिको दिन पनि देखेको।
300, म 400, म 400 होइन।
तिमी चाहिँ 400, तिमी अलिक लोभी छौ नि त, अनि भोलि चाहिँ तिमीलाई अलिकति धेरै क्या 400।
अँ रहेछ क्या, अँ ड्रप लगाइरहेको भए जान्थ्यो होला,
म चाहिँ 1 रुपियाँ ल्याउँदिनँ फेरि।
म 400 अनि कबिनले त 500 ल्याउनु पर्छ होला।
ड्रपै लगाइन क्या, होला जानु सक्थ्यो दिबा।
म 1 रुपियाँ तिर्दिनँ है भोलि, भनिदिइसकेको छु अगाडि नै।
अँ
फुटसलमा क्या जहिले मलाई तिराउँछ कि, अनि म भोलि चाहिँ 1 रुपियाँ तिर्दिनँ, सबैले 300 लिएर आऊ भनेर भनेको क्या मैले चाहिँ। ठिक हो नि होइन त?
सही हो नि यो त, खास त कहाँ जहिले तहिले फुल खेलाउँछ।
अनि फुल खेलाउँदैन, मलाई निकालिदिन्छ आधीबाटै, निक्लिनु कि निक्लिनु भन्छ।
ए अनि फुल पनि नखेलाउने, निकाल्ने पनि होइन
सबैले बाहिर भएकोले सबैले मलाई नै हेरिरहेको छ कतिखेर निक्लिन्छ भनेर।
हो। कतिखेर जिब्रो हुनु बित्तिकै
कतिखेर यसरी इन्जर्ड हुन्छ निक्लिन्छ भनेर क्या।
4-5 को बुक गरेको थिएँ है मैले।
ठिकै छ।
बढी है। अब चाहिँ सनस्क्रिन चट्ट लाएर विन्डचिटरहरू लगाएर है।
त्यसो विन्ड सिटर चाहिँ लाउँछु।
तपाईँ पक्कै पनि त्यो कालो टी सर्टमा गएको थियो होला, मलाई थाहा छ है क्या।
अँ
तपाईँलाई त्यही टी सर्टले ह्यान्ची देखिन्छ अरे नि त, अनि नछोड्ने कहिले पनि।
ए हिजो त्यही लगाएको थिएँ कि होइन, अलिक पैसा ह्याप्पी नै ल्याउनु पर्ने थियो क्या। अनि त्यहाँ इन्डियामा फेरि अलिक लुते देख्छ ज्याकेट लगायो भने चाहिँ, अनि अलिक ह्याप्पी नै देखोस्, हेप्छ नहेपोस् भनेर लाएर गएको क्या, यस्तो घामले हेपिहाल्यो नि मलाई।
हेप्छ, अलिक हेप्छ भनेर घामले पो हेपिदिइरहेको है।
दाइ के भन्सारहरू लाग्यो लागेन हौ?
त्यस्तो केही चेक गर्दैन रहेछ हौ ब्याग भन्नाले। अङ्कल चाहिँ इन्डियन आर्मी हो, उसको चाहिँ त्यो नेपाल ट्रान्सफर गरेको छैन, ऊ अब पेन्सन पाक्नु लागेको।
अँ अँ
अनि पैसा अलिक एक मुष्ट झिक्नु पर्ने कारणले यहाँबाट नआउने, उता गएर झिक्दाखेरि चाहिँ केही ब्याग चेक गरेन। ब्यागमा त्यो पैसा चाहिँ डिक्की मात्रै खोल्नु लाउँदो रहेछ।
अँ ए हो, मजा आएछ भनेपछि।
केही चेक मजा आयो।
कति भयो यार उता के अरे जोगमुनि पारी नगएको पनि एक दिन जा। तर म गयो भने त म चिप्लिन्छु होला, तर चिप्लिँदिनँ अब त चिप्लिँदिनँ म, अब त चिप्लिँदिनँ म।
के भन्छ अब त, अब त्यता त नजाँदा हुन्छ यार।
किन जानु यार, म गयो भने त दुई चारजना कुटेर आउँछु होला नि त।
रिसले बित्तिकै आम्मा जानु पाएको छैन तिनीहरू, कस्तो खालको बाइक कुदाउने, स्कुटर त्यहीँ त्यहीँ सफारी, त्यहीँ ठेला, त्यहीँ साइकल होइन।
फेरि टाइट न टाइट।
अनि जानु पनि नदिने क्या, हिँड्दैछु बिच बाटोमा, ए यामाको सोरुम यहाँ छ, सोरुम यहाँ छ, सामान चेन्ज गर्नु आएको भनेर क्या, हन्डाको सोरुम यहाँ छ गिदी।
अँ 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 ए वेदर त ओभर भयो त हौ एक्कासी यार, कस्तो पानी परेको यार है दाइ, ओभर पानी परिरहेको छ यार।
हो।
ओए केरा खाइदिएको खाऊ त। आउच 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 भैया, धीरे खाइए ना,
अरे डाल देंगे क्या? चुप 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 चुप।
ये वाला डाल दीजिए ना भैया।
गोल खायो नि त यार।
thank you sir, मेरो मित्र हो यो चाहिँ होइन, अनि युकेबाट हक पठाएको थियो एक दुईजनाले, हक पनि हानिदिएको थियो।
भइसक्यो त हाम्रो।
मलाई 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 रस्ता छोड, रस्ता छोड, रस्ता छोड।
पानीले त भाइ।
कसको भाइ, तिम्रो हो?
हालौँ न, आफ्नै हो।
Thank you so much भाइ। सक्यो नि।
तिम्रो मेरो माया हो।
यस्तो गर्ने हो क्या, यो यहाँ राख्ने होइन, मिट यहाँ राख्ने, हल्का अचार दलेर मिट यहाँ राख्ने, अनि यसलाई दोबार्ने क्या हटडग जस्तै होइन, यसरी यसो गर्ने।
पानी नदिई क्या, पानी नखानु नपायो, यत्तिकै निल्नु पर्यो। ल के खानुभएको?
सनी साइडरमा
तपाईँ चाहिँ क्या दुख्नु खाने कि समय
चिकन ब्रेस्ट हालेर खाइदियो।
यो फ्लेक्सन खान्छु, दुख्न थाल्यो पुरा।
गोटी खाइदियो।
त्यो रियाक्सन निस्केको हो क्या?
आफू जस्तै सोच्यो क्या हो, गोटी खाने, माल खाने,
ला ला
धुलो सबै।
दामी थियो यो टिकट चाहिँ।
के खाएको त्यहाँबाट?
चिकन ब्रेस्ट सनी साइडर।
शनिबारको सकिसक्यो होला अहिले त।
अँ त्यहाँ हेर न केटाहरू,
होइन, आज मैले छोडिदिएको त सिकिसकेको रहेछ साफ बनाउनु।
यहाँ छ नि पका। त्यहाँ फेरि मस्किरहेको छ है, फेरि बडीमा हुक्का खानु नपाएर सिक भइरहेछ। केटाहरू पानी खेलाइरहेछ हो। यस्तै छ आजको वेदर, दामी छ गाइस हो, मजा आइरहेछ, जे होस् मजा आइरहेछ एकदमै। किन मजा आएको भने नि, ए यहाँ एउटा पेन्ट छ है यहाँनिर, सिप आर्ट it भनेर यो लेखेको छ। यहाँ सबै आर्टै आर्ट छ क्या, आर्टै आर्ट छ, आर्टको माथि फेरि यहाँ चाहिँ फेरि मैले बनाएका, बनाउँदा बनाउँदै अल्छी लाग्यो। स्टिभ राई 30,000 मात्रै फेरि।
के हो के हो? अलिक मजाले।
बिस्तारी हान्ने हो क्या, बिस्तारी। यसरी पक्रिने होइन, ढ्याप मात्रै हान्ने। 1 2 3 गो। यसरी।
छ्या छ्या।
अरे भएन त हो, फेरि। अह, कस्तो नपड्केको हो यार। अरे ल हेर, भएन हो यार। हो आइज भाइ।
क्यामेरामा हेरेर हेर्नु, हातमा हेरेर हान्नु न।
वो क्यामेरा, वो क्यामेरा, वो।
के गरेको?
ल चुरोट बाल्ने तरिका चाहिँ यो खासमा।
होइन होइन दाइ, अब युएस जाँदैछ र म मिस गर्छु नि त, त्यही भएर क्या।
भाइ गालामा किस हानिदेऊ न त हल्का। उता के रहेछ? ला।
फ्लाइङ किस आइसक्यो त।
हो, ल भइहाल्यो त।